नमस्कार अनि लोकिलो अभिवादन तपाईँ सम्पूर्ण लोकपारखी मित्रहरूलाई। भोजराज काफ्ले हामीसँग थुप्रै पटक यो संवादमा जोडिनु भएको छ र आज पनि हामीले उहाँलाई नै संवादका निम्ति टेलिफोन मार्फत सम्पर्कमा ल्याएका छौँ। यतिखेर हाम्रो बीचमा प्रसिद्ध मात्रै नभनौँ चर्चित लोकदोहोरी सर्जक हुनुहुन्छ, लोकदोहोरी गायक हुनुहुन्छ भोजराज काफ्ले। उहाँका निकै चर्चित लोकदोहोरी गीतहरू चाहिँ बजारमा छन्। बोतलको पानीले, त्यस्तै माछा तारेको अनि विभिन्न खाले सन्देशमूलक गीतहरू पनि उहाँका रहेका छन्। थुप्रै खाले गीतहरू अहिले त अहिलेको बजार भनेको इन्टरनेटको बजार पनि हो। युट्युबमा भोजराज काफ्ले भनेर हामीले सर्च गऱ्यौँ भने थुप्रै खाले गीतहरू सुन्न पाइन्छ। उहाँले नयाँ नयाँ गीतहरू सिर्जना गर्दै हुनुहुन्छ, नयाँ नयाँ कलाकारहरूलाई पनि उहाँले स्थान दिने गर्नुभएको छ। उहाँका गीतहरू आउने क्रममा पनि छन्, बजारमा थुप्रै गीतहरू छन्, आउने क्रममा पनि छन्, नयाँ गीतहरू बनाउँदै हुनुहुन्छ, सिर्जना गर्दै हुनुहुन्छ। त्यतिखेर भोजराज काफ्लेसँग पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, के आउँदैछन्, के गर्दै हुनुहुन्छ, गीत सङ्गीतको बजारको अवस्था कस्तो छ लगायतका विविध सिलसिलामा हामी कुराकानी गर्नेछौँ। यतिखेर प्रिय कलाकार, प्रिय सर्जक भोजराज काफ्लेलाई कार्यक्रम भन्ज्याङ चौतारीमा स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, के छ, आराम हुनुहुन्छ दाइ?
हजुर नमस्कार, एकदम ठिक छु भाइ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अब म चाहिँ अन्य पेसा केही नगर्ने हुँदा गीत सिर्जना गर्ने, गीत रेकर्डिङ गर्ने र महोत्सव मेला प्रोग्राम मेरो चाहिँ कामै रात दिन जहिले पनि गीत हुनाले म गीत सङ्गीतमै व्यस्त छु। झन् अहिलेको समय त अब भर्खरै दसैँ सकिएको छ, अब फेरि यो दीपावली तिहार सुरु हुँदैछ, त्यो भएर बिचमा महोत्सव मेलाहरू छन्। आज मात्रै ठ्याक्क खाली थियो अनि र ट्याक्क आज समय मिलाएको हुँ। यस्तै गीत सङ्गीतमै व्यस्त छु। नयाँ गीतहरू भर्खरै बाटैमा काँडा छ भन्ने एउटा सन्देशमूलक गीत पनि छ, अनि तिन पानी भन्ने बोतलकै पानीको पार्ट 3 पनि छ, त्यहाँ आएको छ। अब यिनीहरू गीतहरू अनि नयाँ रेकर्डिङहरू पनि हुँदैछन्। अब यस्तै यस्तै हो, गीत सङ्गीतमै व्यस्त छु।
दाइको गीत सङ्गीत चाहिँ अलिकति व्यस्तता त तपाईँको छँदैछ, तैपनि बजारमा आउने बित्तिकै श्रोताहरूको मुखमै झुन्डिने खालको भन्छन् नि, चट्ट गाउँदाखेरि पनि टक्क आनन्द आउने खालको, रमाइलो खालको हुन्छ। यसको कारण चाहिँ के हो दाइ? यसको विशेषता चाहिँ के हो तपाईँको गीतको?
अब मान्छेहरू विभिन्न अनुहारको जन्मिनुहुन्छ भनेको जस्तै अब आफ्नो कलाकारहरूको आफ्नो तरिका हुन्छ। मेरो चाहिँ म चाहिँ सकेसम्म लोकगीतमा धेरै साहित्यिक शब्दहरू, धेरै भाका घुमाएर त्यस्तोहरू अलिक गर्न चाहन्न। म सरल सिम्पल जस्तो बोलीचालीमा अहिले म बोल्दैछु मेरो गीत पनि त्यस्तै होस् भन्ने लाग्छ मलाई। अनि त्यो भएर अब मैले अनि एउटा भाकाको पारा चाहिँ अब मेरो प्रत्येक कलाकारको आफ्नै तरिका हुन्छ, मेरो त्यही तरिका हो। म अब सिन्धुली बागमती प्रदेशकै अब सिन्धुली जिल्लामा जन्मिएको भएर होला, अब यतै यतैतिरका हाम्रै जनकपुर अञ्चलतिरकै जस्तो यतैको भाका जस्तो चाहिँ अब बोलीचालीको भाका भनौँ न, जस्तो बोलीचालीको भाषा हुन्छ लोक समाजमा त्यस्तै गीत गाउने भएर होला जस्तो लाग्छ मलाई पनि। अचम्म लाग्छ। अब आज युट्युबमा गीत आउँछ अनि म त्यसको 2 दिन पछाडि म कतै गाडीमा हिँडेँ, अलिक टाढाको गाडीमा हिँडेँ भने त्यही गीत बज्छ। अनि मैले कति छिटो डाउनलोड गरिसक्नुभयो, कति छिटो यो गाडीमा आइसक्यो होला जस्तो लाग्छ। अनि झन् अहिले त टिकटकको बजार छ, अब राख्ने बित्तिकै चल्छ। कि मौलिक भएर होला भन्ने लाग्छ भाइ मलाई, अरू केही लाग्दैन।
मौलिक शब्दहरू प्रयोग, ठेट शब्दहरू प्रयोग हुन्छ, त्यसैले पनि होला भन्ने लाग्छ तपाईँलाई। पछिल्लो समय चाहिँ फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालहरू छन्, त्यसमा चाहिँ दाईको सक्रियता कस्तो छ दाई?
हजुर यस्तो छ, अब मैले एकदमै बुस्ट गर्ने के गर्ने, मेरो अब भोजराज काफ्ले युट्युब च्यानल पनि छ, अब मेरो म्युजिक नेपालबाट पनि गीतहरू छन्। तर पनि अब मैले म्युजिक नेपालको कुरा त मलाई अब 1-2 हजारै गीत छन् उहाँ, अब उहाँहरूले के गर्नुहुन्छ उहाँहरूलाई राख्न दिन्छु, त्यो मलाई थाहा भएन। तर मैले आफ्नो युट्युब च्यानलबाट चाहिँ मैले बुस्ट पनि गर्दिनँ, मैले त्यस्तो केही त्यस्तो भोजराज काफ्ले युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै म सधैँ बोल्दा पनि बोल्दिनँ। तर पनि अब गीत चाहिँ राख्ने बित्तिकै चल्छन्। ठिक्क छु भनौँ न, मलाई चाहिँ सिर्जना गर्नै व्यस्त हुने हुँदा मसँग नयाँ नयाँ भाइहरू मोडल बन्न आउने, गायक बन्न आउने, धेरै भाइहरू चाहिँ बहिनीहरू चाहिँ आउनुहुने, उहाँहरूको काम गर्नुपर्ने अनि म भाका बनाइरहनु पर्ने, गीत गाइरहनु पर्ने हुँदाखेरि चाहिँ त्यति बिघ्न म अब अनलाइनमा एक्टिभ त छुइनँ। तर ठिक्क रूपले चाहिँ अब म एकदमै हुनुपर्छ, अहिलेको जमाना हो, अब अहिलेको सञ्जाल अनुसार जानुपर्छ, अहिलेको सफ्टवेयर अनुसार चल्न सक्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अहिलेको समयअनुसार चल्नुपर्छ भन्ने चाहिँ लाग्छ दाई।
हजुर
यो निकै लामो समयदेखि कुरा चलिरहेछ नि दाइ, अब युट्युबमा पनि गीतहरू हुन्छन् होइन, पहिलाको जस्तो सिडी बेच्ने जमानाबाट तपाईँहरू पनि आउनुभयो, अहिलेको समयमा आइरहँदाखेरि अहिले चाहिँ जता पनि डाउनलोड गर्न सक्ने सजिलो उपाय छ।
हजुर।
यो हुँदाखेरि अलिकति स्रष्टालाई सर्जकलाई मार परेको भन्ने कुरा पनि उठिरहन्छ। दाइले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ दाइ?
अब यस्तो छ, कुनै कलाकारले चक्का निकाल्ने, सिडी निकाल्ने अनि आफै त्यो मार्केटिङ गर्ने भएर उहाँहरूले बेच्दाखेरि तत्कालको तत्काल अब एउटा सिडीलाई चाहिँ 25-30 रुपियाँमा तयारी भयो अनि बेच्दा चाहिँ 100-150मा बेच्दा दुई पैसा आउने त्यो खालको व्यवसाय रूपले चाहिँ त्यो होला। अब तर मैले त्यत्रो मेरो चाहिँ म अब भन्ने हो भने सबैभन्दा धेरै चक्का बिक्ने पनि अब बिक्ने मध्येमा पनि म पर्छु। मेरो भन्नु नभएकोहरू सौतिनी आमाहरू अब चुलो बलेन, अब बोतलको पानीमा सम्म अलिअलि थियो चक्का निक्लिने भनेपछि त अब म हो। तर पनि कम्पनीले व्यवसाय गर्नुहुन्थ्यो, हामीलाई सीमित रोयल्टी दिनुहुन्थ्यो, हामीले कोही मान्छेसँग गएर हात थाप्नु पर्थ्यो, एउटा कति गयो मेरो, कति बिको मेरो भन्नु पर्थ्यो, उहाँहरूले कति दिनुहुन्थ्यो, के दिनुहुन्थ्यो। त्यो भन्दा अब म व्यक्तिगत कुरा भन्दा चाहिँ मलाई चाहिँ यही नै ठिक छ। अब घरमा बसी बसी आफ्नै सिस्टममा युट्युबमा गीत हालेपछि आफ्नो राम्रो भयो भनेदेखि अब खातामा पैसा जम्मा हुन्छ, कोहीसँग गएर भन्नु पर्दैन। अब जस्तै मैले आज भाइलाई गीत बजाउनलाई यदि पहिलेको समय थियो भने मैले हिजो सिडी कुरियर गरेर सरलाईसम्म पठाउनु पर्थ्यो, अहिले अब त्यहीँ डाउनलोड गर्दा क्लियर आवाज, डिजिटल आवाज बज्छ। त्यो भएर मलाई चाहिँ अहिलेकै सिस्टमहरू ठिक लाग्छ। कलाकारलाई दुःख भयो भने जस्तो चाहिँ लाग्दैन। आजभोलिको जमानामा एकजनाले फेसबुकमा राम्रो गरी गीत गाउनु भयो भने उहाँलाई बोलाएर मान्छेले गीत रेकर्ड गराउनु भएको छ, कति भाइरल भएर आउनु भएको छ, कतिले टिक्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ मलाई अहिलेको डिजिटल बजारै ठिक लाग्छ भाइ।
कतिपय स्रष्टाहरू चाहिँ यो समयसँग चल्न नसकेर त्यस्तो भन्नुभएको हो कि जस्तो लाग्यो तपाईँसँगको कुराकानीमा चाहिँ।
हजुर, अलिकति कस्तो भने उहाँहरूको दोहोरो कुरा भएर अब जस्तै कति कलाकारको, धेरैजसो कलाकारको चाहिँ आफ्नै कम्पनी अनि अब त्यहाँबाट आफै लगानी गर्ने, आफै गाउने, के गर्ने गर्नुहुन्थ्यो। अब हामी त रिमा रेकर्डिङबाट निकालियो जति गीतहरू पनि हाम्रो आदरणीय दाजु नारायण राय माझीको स्टुडियोबाट अनि म्युजिक नेपालले गरिरहनु भएको छ। त्यो भएर अब हामीलाई चाहिँ त्यस्तो लाग्दैन। अब मलाई चाहिँ भनौँ न, अब अहिलेको समयअनुसार जानु पनि पर्यो। कसैलाई अलिक घाटा भयो होला, कसैलाई के भयो होला, बजारमा एक्टिभ हुन सकिएन होला, हाम्रो उमेरले समयले साथ दिएन होला, स्वरले साथ दिएन होला। त्यो भएर अब सबैलाई चित्त बुझ्दो त हुँदैन। तर मलाई व्यक्तिगत रूपले हेर्दा चाहिँ हिजोका दिनमा पनि राम्रै थियो र अहिलेको आउँदा पनि मलाई झन् सजिलो, अब आफू राम्रो हुन सके, कोसिस गरे हुन्छ भन्ने लाग्छ।
दाइ यो बजार भन्ने चिज छ नि, तपाईँले कसरी बुझ्नु भएको छ सङ्गीत बजारलाई? कोहीले फलिफाप हुने, कोही चाहिँ पत्ता साफ नै हुने, यो अवस्था चाहिँ कसरी आउँछ दाइ, के हो खास कुरो?
हजुर हजुर। अब यो के छ भने सबभन्दा यो गीत सङ्गीत, अब यो एउटा सफ्टवेयरको कुराहरू, अब यो साहित्य कला भनेको कुराहरू चाहिँ मेन कुरो चाहिँ सबैभन्दा पहिले त हामीले बुझ्नुपर्छ यी नामका कुराहरू हुन्। हामी जब लाग्छौँ, हामी कलाकार चाहिँ एउटा नामका भोगी हुन्छौँ। अब हामीले दुःख गरेर नखाएर नलाएर पनि गीत रेकर्ड गर्छौँ, भिडियो खेल्छौँ, हामीलाई गीत बज्दा आनन्द लाग्छ, हामीले टिभीमा देखिँदा ओहो म आएँ भनेर मक्ख परिन्छ। त्यो एउटा कलाकार कला साहित्यतिर गएको कुरा हुनाले यसमा धेरै आम्दानी र धेरै चाहिँ धन कमाउनेपट्टिको मान्छेले, पैसा कमाउने मान्छेले चाहिँ यता लागेर म देश यो संसार जित्छु, म कमाउँछु भन्ने खालको मान्छे त्यति लाग्दैन। यदि कोही कोही लाग्नुहुन्छ भने त्यसमा लगानी गरेर हरेक तरिकाहरू अब ग्रुप बनाएर अब ठाउँ ठाउँमा विदेशमा गएर प्रोग्राम गर्ने हो कि कहाँबाट के गर्ने हो कि एउटा टेक्निकल कुराहरू समाएर गएर कसैले केही गर्नु होला त अर्को कुरा हो। तर यसबाट चाहिँ एकदमै फलिफाप छ, राम्रो छ। जस्तै एउटा पेसामै लाग्ने जस्तो त यो कलाकारिता हुँदैन। एउटा कुरा त कला भनेको त्यो एउटा पेसा नै होइन, अर्को कुरो त्यो भएर चाहिँ त्यस्तो हुँदैन। तर गीत सङ्गीतको कुरा पहिलेको र अहिलेको कुरा गर्नुपर्दा चाहिँ अहिले पनि डिजिटल बजार राम्रो छ भन्न खोजेको मैले।
दाइ सरस्वती भन्दाखेरि यो लोभ गर्ने, लोभ गर्न आउने भन्दा पनि आफूलाई ब्रान्ड बनाउन सक्यो भने चाहिँ चलिन्छ भन्ने कुरा हो दाइ।
एउटा त्यही लाग्छ। अब भाइले नै अहिले प्रोग्राम चलाइसकेर एक ठाउँमा गएर बस्दा आज भोजराज काफ्लेसँग कुराकानी गरियो भनेपछि त्यहाँ चार पाँचजनाले चाहिँ को भोजराज भनेपछि यो बोतलको पानी गाउने भनेपछि चाहिँ त्यहाँ के के भन्नुहुन्छ भाइले नै बुझ्नुहुन्छ नि।
हजुर पक्कै पनि।
भोजराज काफ्ले चाहिँ यस्तो हो, यसको गीत चाहिँ अलि यस्तो छ, यो भने जस्तो एउटा आफ्नो छुट्टै छाप भएको मान्छे चाहिँ त्यही पेसामा लागिरह्यो भने हुने रहेछ भन्ने लाग्छ। अब हामीलाई सबैलाई साथ नदिएला, तर अब हामीलाई भगवान्ले पनि साथ दियो। अहिले अब महेश काफ्ले एकदमै चर्चित भएका छन्, आफैले बनाएर पनि होइन, गीत आफैले हिजोका दिनमा सौतिनी आमाहरू मैले बनाएको थिएँ भने अहिले नाच फेरि तातो गोली बनाएर पनि।
हजुर हजुर दाइ, हजुर दाइ। अब दाइले अलिकति पारिवारिक कुरा जोडिहाल्नुभयो, परिवारमा त सबै चाहिँ राम्रा राम्रा कलाकारहरू मात्रै थप्दै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ दाइ, होइन?
हजुर। होइन, अब यो मेरो घरकै कुरा चाहिँ त्यो भयो, तर बाहिरको कुरा पनि मसँगबाट 10 जना जति मोडल भाइहरू, 10 जना जति गायक गायिकाहरू चाहिँ मेरो मार्फतबाट आउनुभएको छ। अब झन् घरमा त झन् अब सबैले बुझ्ने नै थाहा भयो।
माहौलै माहौलै त्यही खालको बन्दै गइहाल्यो होइन दाइ?
हजुर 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 हजुर।
ठिक छ दाइ, यतिखेर रमाइलो कुराकानी गरौँला, सबै खाले कुराकानी गरौँला, एउटा गीत चाहिँ सुन्नुपर्छ दाइको आवाजमा, धेरै लामो कुराकानी भयो जस्तो लाग्छ।
ए ल, एउटा कुरा सुन त काली, सुन त काली, नगरकोट घुम्न जाउँ यसपालि, बाटैमा काँडा छ, बाटैमा काँडा छ, ओइ तिम्रो माया यो मनमा गाडा छ। सुन त काली, सुन त काली, नगरकोट घुम्न जाउँ यसपालि, बाटैमा काँडा छ, बाटैमा काँडा छ, ओइ तिम्रो माया यो मनमा गाडा छ, बाटैमा काँडा छ, ओइ तिम्रो माया यो मनमा गाडा छ। भाइ एउटा यो चाहिँ अब मैले भनिहालौँ, यो गीत चाहिँ मैले अहिले भने एउटा सुरुवात कथामा सुरुमा एकजना प्रेमीले प्रेमिकालाई नगरकोट घुम्न जाउँ भन्यो, तर यहाँ कथा के छ भने यो अहिलेसम्म मैले गरेको मध्ये छुट्टै छ भाइ, र आजभोलिको समाजको एकदमै यो भइरहेको कुरा पनि छ। यहाँले पुरै गीत सुन्नुभयो भने पनि थाहा पाउनुहुन्छ, यसको संवाद पनि छ, डायलग पनि राम्रा राम्रा कलाकारले बोल्नु भएको छ। यसमा चाहिँ एकदमै विषयवस्तु कस्तो भने आमा बुबाले चाहिँ आफ्नो जातको, आफ्नो धर्मको, आफूले रोजेको केटासँग बिहा गरिदिने कुरा घरमा भइरहँदाखेरि आफूले मन पराएको अब यो अलिकति धनी गरिब र यो सानो ठुलो एउटा कास्ट छुट्याउने खालको कथामा चाहिँ बाबा मम्मीले विरोध गरेको, तर छोराछोरीले चाहिँ यसलाई सम्झाएर अब छोराछोरी लास्ट अवस्थामा पुगेपछि फेरि बाबा मम्मीले फर्केर होइन हामीले बुझेका रहेनछौँ, हामी यो अन्धो समाजमा रहेछौँ, हामीले यसरी गर्नुहुन्न, किनभने छोराछोरी चाहिँ अब एउटै डोरी पासो लाउनेसम्म कुरा पुगिसकेपछि चाहिँ बाबा मम्मी आएर माफ मागेर फेरि जो केटालाई छोरीले मन पराएको हो त्यही केटालाई नै विवाह गरिदिएको, यस्तो खालको यो चाहिँ एकदमै सन्देश र मैले पनि अहिलेसम्म यो थिममा गरेको थिइनँ र यो विषयवस्तु चाहिँ अहिले धेरैले मन पराउनु भएको छ, त्यो डायलगले पनि धेरैले मन पराउनु भएको छ। यो बाटैमा काँडा चाहिँ यस्तो खालको आजभोलि भइरहेको समाजमा भइरहेको कुराहरू चाहिँ छ भाइ। यसमा चाहिँ
यसमा शब्द चाहिँ कसको छ दाइ?
यो शब्द लय सबै मेरै हो।
तपाईँलाई चाहिँ फ्याट्ट फ्याट्ट गीतहरू के दाइ, एकदम सर्ट सर्ट टुक्काहरू पनि राम्रो राम्रो चट्ट ठ्याक्कै समाजमा भिजेको अनि मुखमै झुन्डिने खालको, त्यो कसरी आउँछ दाइ? हिँड्दा हिँड्दै हो कि बसेर घोरिएर लेख्नुहुन्छ, कोठाभित्र बसेर लेख्नुहुन्छ या घुम्दा घुम्दै आउँछ, कस्तो हुन्छ दाइ तपाईँको परिस्थिति चाहिँ कस्तो रहन्छ गीत सङ्गीतको?
यस्तो थिम चाहिँ कति बेर मलाई दिमागमा फुत्ता आउँछ अनि विषयवस्तु चाहिँ होइन यो विषय गर्नु पर्यो, अब यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यो समाजमा यस्तो भइरहेको छ आजभोलि, यस्तो चाहिँ विषय भनेर विषय सोध्छु। विषय सोचेपछि ओरको शब्दबाट परको शब्दसम्म कथा मिल्ने खालको चाहिँ मलाई मजा लाग्छ क्या। अब सर र त्यो कसैको चाहिँ अब कस्तो हुन्छ भने ओर चाहिँ शब्द भनेपछि थेगो चाहिँ फुत्त कहाँबाट कहाँबाट आउँछ नि। अब मैले भनेको चाहिँ अब एउटा कुरा सुन खाली नगरकोट घुम्न जाउँ यसपालि भनेपछि बाटैमा काँडा छ त जान त जाने, तर बाबा मम्मीको डर छ, अरूको डर छ, समाजको डर छ।
हजुर,
अब तर यति डर भए पनि मनमा माया चाहिँ गाढा छ। अब त्यो ट्याक्क त्यसरी चाहिँ मेलै गरिन्छ। अब के भन्ने त्यही हो, अब मैले एउटा आफ्नो लय लाइन हो, त्यही लाइनमा चाहिँ छु भाइ, त्यस्तो नौलो कुरो केही लाग्दैन।
त्यस्तो नौलो कुरो केही छैन, तर सिरियल्ली कथावस्तु भित्रैबाट थेगो टुक्का सबै निकालिन्छ भन्ने कुरा चाहिँ भयो दाइ
हो। अनि मलाई कति अलि अग्रज कलाकारले पनि भोजराजको एउटा लोकगीतमा गहिरिएर बुझ्ने हो भनेदेखि एउटा फिल्म बनाउन पुग्छ भनेर पनि भन्नुहुन्छ क्या मलाई कतिले।
त्यो विषयवस्तुमा।
त्यो एउटा गीतभित्र 10 मिनटको, 5 मिनटको, 8 मिनटको गीतभित्र एउटा फिल्म बनाउन पुग्ने कन्सेप्ट चाहिँ हुन्छ त्यहाँभित्र भन्नुहुन्छ कतिले। अब मलाई त्यही लाग्छ, अब गीत त गीतै हो, नाच्नै नाच्नै पर्छ, तर कमसेकम म्युजिक बज्नै पर्यो, बज्दा पनि अर्थ होस् न, इन्डिङ हुँदाखेरि सकिँदाखेरि चाहिँ केही अर्थ लागोस् भन्ने कुरा चाहिँ सोध्छु। त्यो एउटा आफ्नो पारा हो भनौँ, अब मेरो बानी के भन्ने।
दाइ कति वर्ष उमेरदेखि थाल्नु पऱ्यो दाइ गीत सङ्गीतको यात्रा चाहिँ?
म 14 वर्ष हुँदाखेरि नै रेडियो नेपालमा म आएर म मैले रेकर्ड गरेको।
कुन रे दाइको सुरुको गीत?
त्यही हो, त्यही एउटा सिन्धुलीको गीत छ, म त हजुर गाई हेर्ने गोठालो सिन्धुलीको रनबन भन्ने छ। अब त्यो गीत, त्यस्तो गीतहरू त अब भिडियो त्यति बेलाको सिस्टममा भिडियो सिडियो गरिँदैन थियो। त्यो रेडियो नेपालबाट बन्ने जस्तै रेशम फेरि माछी मारन भनेका जस्तो, सुन्तलीमै भनेको जस्तै गीत हो। अब रेडियो नेपालको सरकारी पालोमा गाएको। मेरो स्वर अलि सानो सानो खालकै थियो, अब बच्चा र ठुलो अलि नभएको जस्तो, 14 वर्षको
अहिले त दाइ रिमेक गर्ने जमाना पनि छ नि, तपाईँले त्यस्तो पुराना पुराना गीतहरूलाई फेरि एकचोटि बनाऊ गाउँ भन्ने खालको त्यो सोच बनाउनु भएको छ कि बनाउनु भएको छ, के छ गराउनु भएको छ?
है गरेको छु। गोठालो गोठालो भन्ने गीत युट्युबमा छ, मेरै च्यानलमा छ गोठालो। त्यो म त हजुर गाई हेर्ने गोठालोलाई फेरि ठुलो स्वरमा रेकर्ड गरेको छु।
ए यो गीत चाहिँ कस्तो छ दाइ? मैले त्यो सुने जस्तो लागेन, एकचोटि सुनाउ न।
ए म सिन्धुली दुधौलीतिरको भएको भएर अलिक पूर्वेली पूर्वेली पन छ, त्यो बेलामा रचेको, म अलिकति सुनाउँछु। म त हजुर गाई हेर्ने गोठालो, गाई हेर्ने गोठालो, सिन्धुलीको रन वन ह भनेर जी ह भनेर जी। जन्म त मेरो सिन्धुली जिल्ला कमला खोला किनारमा, जन्म त मेरो सिन्धुली जिल्ला कमला खोला किनारमा, गोठालो भनी नाम लेखिदियो भावीले मेरो निधारमा, भावीले मेरो निधारमा। म त हजुर गाई हेर्ने गोठालो, गाई हेर्ने गोठालो, सिन्धुलीको रन वन ह भनेर ओजी। ओ साइला गाई झार है गाई झार, अब त घाम डुब्न लाग्यो है। यस्तो खालको गीत हो भाइ।
साह्रै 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 राम्रो रहेछ दाइ। अहिले रिमेक गरेर पनि म त हजुर गाई हेर्ने गोठालो भन्ने टाइटल राख्नु भएको छ है दाइ।
गोठालो मात्रै छ, भोजराज काफ्ले गोठालो भनेपछि।
ठिक छ दाइ, एकदमै गजब लाग्यो त मलाई गीत त, साह्रै राम्रो हो।
होइन, मैले अब 14 वर्षमै त्यति बेला जेबी टुहुरे स्वर्गीय हुनुभयो, उहाँ जज हुनुहुन्थ्यो, धर्मराज थापा जज हुनुहुन्थ्यो, उहाँ पनि स्वर्गीय हुनुभयो, अनि अरू अरू हुनुहुन्थ्यो, रेडियो नेपालका मिरा राणा ज्यूहरू हुनुहुन्थ्यो।
हजुर,
अब म चाहिँ जिल्लाबाट आएर 1600 जनामा म दोस्रो भएको, मैले बुझेर जानेर होइन, मैले एकदम गोठालो बनेर अब सानो स्वरमा पुरै अमला समला हातमा बोकेर, भुटेको मकै बोकेर, वेशभूषाले पनि नम्बर आउने गरी स्टेजमा चाहिँ मैले यो फागुन 7 गते चाहिँ प्रजातन्त्र दिवस उपलक्ष्यमा रेडियो नेपालले प्रतियोगिता गर्थ्यो, त्यस्तोमा चाहिँ म दोस्रो भएको भाइ।
ती दिन र यी दिन कस्तो छन् दाइ, कतिको फरक पाउनुहुन्छ?
फरक छ। अब त्यो बेला रेडियो नेपाल पस्नै गाह्रो, रेडियो नेपाल जान गाह्रो, अब रेडियो नेपालबाट मात्रै गीतहरू सुन्ने, रेडियोको गीतहरू सुन्ने, अनि म्युजिक नेपालहरू यताउता प्राइभेट चाहिँ अलिअलि हुने, त्यति थाहा नहुने। अब त्यो भएर त्यो बेला सीमित सबै, अब जनसङ्ख्यै थोरै अनि कलाकारहरू पनि थोरै, तर अब माझिएका टिपिकल कुराहरू, गाउँघरका कुराहरू आउने, अब अलिकति त्यस्तो समय थियो। अब अहिले त समय नै अहिलेको बाबुहरूले, अब नानीहरूले त अहिले अब यस्तो म त हजुर गाई हेर्ने गोठालो जस्तोमा त नाच्न पनि जान्दैनन्, गाउन पनि जान्दैनन्, समय नै फरक भयो होइन।
समय नै फरक भयो हो नि दाइ।
त्यो भएर अनि अब त्यो बेलालाई त्यही ठिक थियो, अब यो बेलालाई यही अब अहिलेकै बजार ठिक छ।
तपाईँकै आफ्नै छोरो महेश काफ्लेले पनि फरक खालको गीत निकाल्दै हुनुहुन्छ होइन? अब तपाईँकै परिवारसँग जोडिएको अस्मिता अधिकारीको पनि फरक फरक खालको गीतहरू छ।
हजुर,
तपाईँले एकै परिवारमा तपाईँ, तपाईँको छोरा, तपाईँको चाहिँ परिवारका अन्य कलाकारहरू बसेर कहिलेकाहीँ रमाइलो गर्नुहुन्छ दाइ? फरक फरक खालको गीतहरू गाएर कस्तो हुन्छ त्यो माहौल, तपाईँहरूको जमघट भेला एउटै परिवारमा बस्दा कस्तो हुन्छ?
होइन हाम्रो त्यस्तो रमाइलो त रमाइलो हो, तर त्यस्तो फरक छैन।
हजुर,
अब के अरे महेशको पनि के छ र, अब लोकगीतै जस्तो हो त्यो, उही म्युजिकहरू मात्रै अलि मोडर्न हुन्। बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, अब यो उही लोकगीतै जस्तो हो, अब अलिकति मोडर्न तरिकाले हो, अब ठ्याक्कै पनहरू हुन्छन्, त्यस्तो नौलो लाग्दैन।
लोकपप टाइपकै हो। हजुर हजुर,
अब ऱ्यापहरू चाहिँ गाएको छैन महेशले, अब छोराछोरी नातिहरूले चाहिँ ऱ्यापहरू गाउलान् भन्ने कुरा छ।
नातिहरूले ऱ्याप गाउलान् भन्ने कुरो। दा यो तपाईँको एक खालको सङ्गीतमा सदाबहार खालको जोस छ नि, एकै खालको, त्यो चाहिँ कसरी कायम राख्नुहुन्छ दाइ? के छ ए तपाईँलाई केले ऊर्जा प्रदान गर्छ दाइ?
यो सबभन्दा चाहिँ अब मैले जहिले पनि त्यो तिनवटा कुरा मान्ने गर्छु। एउटा कुरा मलाई यसरी सिर्जना गर्न जस्तो जाने, अब मलाई एकदम घमण्ड गर्दिनँ, म सबभन्दा राम्रो कलाकार हुँ, म टप हुँ, मेरा धेरै गीत चल्छन्, जहिले पनि म सदाबहार छु, यस्तो म कहिले भन्दिनँ, म त्यस्तो होइन। मलाई जुन आवाज दियो, म जसरी प्रकृतिले अनि म जसरी गाउन सकेको छु, अहिलेसम्म केही रोगहरू लागेको छैन। अब मलाई अझै बाटोमा हिँड्दा मान्छेले दाइ बिहे भइसकेको छ र तपाईँको पनि भन्नुहुन्छ, अनि दिनेश काफ्ले महेश काफ्ले छोरा हुन् भनेपछि चाहिँ कोही कोही ए हो र पनि भन्नुहुन्छ। नयाँ नयाँ भाइहरूले अहिले पनि मलाई फेसबुकमा त्यसै भन्नुहुन्छ, तपाईँको बिहे भइसकेको छ दाइ पनि भन्नुहुन्छ। अब यत्तिको बसिरहनलाई पाउनु, अनि अब त्यो प्रकृतिले जे जानो त्यो आवाज दिनु, एउटा म भगवान्लाई पनि एकदम सम्झिन्छु, आस्था पनि मान्ने मान्छे हुँ, मान्छु। अर्को कुरो भनेको अब तपाईँहरू जस्तै मिडियाकर्मीहरूले पनि मेरा गीतहरू बजाइदिनुहुन्छ। अहिले पो अब फेसबुक टिकटकको जमाना भयो, त्यस्तो प्रचार प्रसार भएन, नभए त हामी त सिडी बोकेर लौ न हजुर भनेर हिँडेका मान्छे हौँ, चक्का बोकेर हिँडेका मान्छे हौँ।
हजुर,
टेलिभिजनको सञ्चालकहरूलाई मान्छु, रेडियोको सञ्चालकहरूलाई मान्छु, रेडियोलाई मान्छु, मिडियालाई मान्छु। त्यो मिडियाहरूबाट पनि मैले पत्र पत्रिका जता पनि पैसा लाग्छ अरे, पैसा खुवाउनुपर्छ अरे भन्थे अरू। मेरो चाहिँ कान्तिपुरको मुख्य पेजमा पनि आउँथ्यो, समाचार पत्रमा पनि आयो, सबैतिर। मलाई त्यस्तो केही परेन, त्यताबाट पनि सपोर्ट पाएँ। दुईवटा कुरा भयो। अर्को कुरा भनेको श्रोता, अब भगवान्भन्दा बढी चाहिँ मैले जे निकाल्छु महिनामा 3-4, यही महिनामा मात्रै 3 पाने, बाटैमा काँडा छ, बारीको डिलमा चिल बस्यो, टेबलमा ऐना छ, 4वटा चाहिँ असोज महिनामा निस्केका छन् भने त्यस्तो गीतहरूलाई पनि सबैले हेरिदिइरहनु भएको छ। जति निकाल्छु हेरिदिनुहुन्छ। सुन्ने बेलामा पनि चक्का लाख लाख चक्का बिक्री भयो, सुनिदिनु भयो। त्यो भएर भगवान् अनि एउटा आफूलाई प्रकृतिले दिएको then, अनि मिडिया अनि श्रोता दर्शक, यो चार कुरालाई मान्छु भाइ। त्यही कारणले आज यस्तो भएको छु भन्ने लाग्छ।
दाइको चाहिँ यो गीतहरू हुरुङरुङ आउनुको कारण चाहिँ के हो? कतिपय स्रष्टाहरू त आफूलाई महान ठान्छन्, वर्षमा एउटा 2 वर्षमा एउटा निकालेपछि चाहिँ राम्रो एकदम वेट हुन्छ रे कलाकारको भन्ने खालको कुरा गरिरहँदा दाइको चाहिँ फेरि आइरहन्छ त बुटुङटुङ, के हो दाइ यो खास कुरो?
होइन, मलाई मान्छेहरू आउनुहुन्छ, अब त्यो कुरा हो। अहिले सुन्नुभयो कतिले, अब मेरो चित्त मैले भनेको कुरा चित्त बुझ्यो भने मलाई अब अहिलेको जमाना हो, फेसबुकमा भोजराज काफ्ले सर्च गर्नुहुन्छ, टिकटकमा सर्च गर्नुहुन्छ, फेरि मैले नम्बर पनि फेसबुक टिकटकमा राखिदिने गर्छु। अनि अब उहाँहरूले मलाई सल्लाह गर्नुहुन्छ, म पनि गाउनु पऱ्यो, अब स्वर मिच्नु पऱ्यो, म पनि भिडियोमा देखिनु पऱ्यो, दाइ तपाईँ सजिलो हुँदो रहेछ, अब तपाईँ जतिको अरू कलाकारलाई भेट्नै सकेनौँ, भेटे पनि महँगो महँगो रेस्टुरेन्टहरूमा बोलाउने, ए भेट्दै 20-30 हजार खर्च हुने, अनि एउटा गीत गर्नु पऱ्यो भने 4 लाख 5 लाख चाहिन्छ भनिदिने गर्नुहुन्छ, तपाईँको त 1-1.5 लाखमा पुग्छ भन्नुहुन्छ, 50-60 हजारमै निस्किन्छ भन्नुहुन्छ, त्यो भएर भन्नुहुन्छ। अब म मान्छेको सम्पत्ति अनुसार कसरी गर्न खोज्नुहुन्छ त्यसरी गरिदिनुहोस् भन्छु। अब पैसा नहुनेलाई रेडियो नेपालमा लगेर पनि रेकर्ड गरिदिन्छु। त्यो भएर मसँग अब मान्छेहरू टच भइरहने आइरहने भएर पनि, अनि म फेरि जस्तै आज म खाली छु, हिजो बिजी थिएँ, अब भोलि मेरो यहीँ काठमाडौँमा प्रोग्राम छ, पर्सि यहीँ छ भनेपछि म यसरी चाहिँ मैले वर्षभरि भनौँ न महिना दिनमा 2 महिनामा कमाएको आधी पैसा चाहिँ मैले खर्च मेरो व्यवहार जिन्दगी लाउखाउ गरेर बचेको पैसा चाहिँ म पैसा खर्च गरेरै गीत रेकर्ड गर्छु, पैसा खर्च गीतमा गरिहाल्छु भाइ, त्यो भएर हो। अरूले चाहिँ अब घर थप्नुहुन्छ, घडेरी थप्नुहुन्छ, खातामा राख्नुहुन्छ, म गीत थप्या थपै गर्छु, त्यही भएर धेरै गीत भएको
अरूले पैसाको लोभ गर्छन्, तपाईँले गर्नुहुन्न है भन्न खोज्नुभयो।
होइन। म गीतमा लगानी गर्छु आनन्दले। मलाई के लाग्छ भने भोजराज काफ्ले गएपछि पनि बस्ने भनेको चाहिँ त्यही हो।
रिटर्नको आशा गर्नुहुन्न, लगानी गर्नुहुन्छ भन्ने कुरा हो है।
म आम्दानीको हेर्नु न, त्यही युट्युबमै हेर्नु, कोही 12,000 गएका छन्, कोही 80,000 गएका छन्, कोही 2 लाख गएका छन्। अरूलाई त अब एउटा गीत निक्लेर ट्रेनिङमा पर्नु पर्यो, त्यसबाट के गर्नु पर्यो, ए मुद्दा मामिला झगडा विवादमा पारेर चाहिँ त्यो भ्यू ल्याउनु पर्यो, जानी जानी आफ्नै मान्छेलाई झगडा गर्न लाउने, आफ्नै मान्छे फेरि के गर्ने, त्यस्तो गराउनु पर्यो भन्ने कुरामा जानुहुन्छ नि त। म त्यस्तो केही गर्ने होइन, जति हेर्नुहुन्छ अर्ग्यानिक हो, म बुस्ट पनि गर्दिनँ, केही गर्दिनँ, टक्क मेरो तरिकाले भिडियो गरेर युट्युबमा हालिदिएर हात जोडेर बस्छु भाइ, त्यही भएर हो। हजुर हजुर।
ठिक छ दाइ, युट्युबको कमाइ कस्तो छ दाइको?
होइन, त्यस्तो छैन, त्यस्तो छैन। मलाई चल्नलाई पुगेको छ भनौँ न, त्यही गीत रेकर्ड गर्न ओर्न। अब म महोत्सव मेला कहिलेकाहीँ लकडाउन हुन्छ के हुन्छ, त्यस्तो बेलामा पनि म प्रोग्राम पाइनँ भने पनि मलाई त्यहाँ गीत गर्न ओर्न, मलाई चल्न, म सादा जीवनमा बाँच्ने मान्छे हो, सरल छु, सामान्य खान्छु, सामान्य बस्छु, त्यो भएर मलाई चल्न पुगेको छ। त्यस्तो धुन्दा नै त्यस्तो कमाइ होइन, चल्न पुगेको छ भाइ।
चल्न पुगेको छ भन्ने कुरा गर्नुभयो दाइ। दाइ जाँदा जाँदै एउटा गीत
आज मलाई साइलीले आऊ भनी, गाउँको लोकल तिन पाने खाऊ भनी। आज मलाई साइलीले आऊ भनी, गाउँको लोकल तिन पाने खाऊ भनी।
छोडे सानी बोतलको पानी, यही पानीले हो रहेछ ज्यान जाने, है यही पानीले हो रहेछ ज्यान जाने।
हुन्छ, यतिखेर हामीसँग भोजराज काफ्ले हुनुहुन्थ्यो, लोक सर्जक कलाकार, लोकगीत मिठो गाउनुहुन्छ, निकै सन्देशमूलक गीत पनि गाउनुभएको थियो। आजको श्रृङ्खला यति नै, समय सकियो, हाम्रो भेट अर्को श्रृङ्खलामा हुनेछ। नमस्ते।